नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज शुक्रबार बिहानी र गुड मर्निङ नेपाल टिम यहाँहरूलाई एकदम न्यानो न्यानो अभिवादन टक्र्याउँदैछ। आज बिहान सूर्योदय 6:13 भएको थियो भने सूर्यास्त साँझ 5:20 हुनेवाला छ। त्यसै गरेर Ashish, welcome to the show.
वेलकमको लागि धन्यवाद सरिता। मलाई welcome गर्ने बित्तिकै म त एकदम तर्सेँ कि तिमी बोल्दा बोल्दा welcome गरिदियौ। यहाँहरूलाई पनि गुड मर्निङ, सबैजनालाई नमस्कार दर्शकहरूलाई। सरिताले भट्टाए जस्तै म पनि आजको टेम्परेचर बारे भनिहाल्छु, किनभने आज पनि अलिअलि चिसो चिसो थियो, मलाई पनि बिहान आउँदाखेरि फिल भयो है।
देउसिरे
13 डिग्री सेन्टिग्रेड आज मिनिमम थियो भने म्याक्सिमम हाम्रो 24 डिग्रीसम्म जान्छ।
देउसिरे
अहिले बाहिर चाहिँ 15 डिग्री सेन्टिग्रेड छ। सरिताले मलाई साह्रै जिस्काइरहेछ आज। आज एकदम रमाइलो मुडमा छौ जस्तो सरिता, के छ यसको सिक्रेट राज के हो आज?
होइन, आज शुक्रबारको दिन तिमीले भट्ट्यायो भन्यो, बिचबिचमा देउसिरे देउसिरे त भन्नै पर्यो, त्यति मात्रै हो।
ओके सक्यो, तिमीले डिस्टर्ब गर्यौ, मैले नै के भने नि थाहा भएन।
सक्यो वेदरको जानकारी? ठिक छ, ल वेदरको लागि अपडेट्सको लागि धन्यवाद। त्यस्तो हो भने तिमीसँग केही छोटो केही भन्नुपर्ने छैन भने म सुरु गरौँ?
गरिहाल न,
ठिक छ, आज शुक्रबारको दिन हामीसँग एकदम रमाइला अतिथि हुनुहुन्छ, तर त्योभन्दा पहिला हामी आज साँझका इभिनिङ रोस्टर हेरौँ। आज साँझको इभिनिङ रोस्टरको हाइलाइट्स तिमी एकचोटि भनिदिइहालौ न, भनिदिइहाल न, पहिल्यै भनिदेऊ,
पहिले नै भनिदिउँ। पहिले मेरो आज त मेरो एकदम फेभरेट कार्यक्रम छ 9 बजे हर्के हवलदार, त्यो चाहिँ हेर्न नबिर्सिनु होला। अरू सबै कार्यक्रम नहेरे पनि हर्के हवलदार चाहिँ नछुटाउनु होला।
एकचोटि गाएर भनिदेऊ न आशिष प्लिज।
हर्के हवलदार।
ठिक छ, आशिषले आज हाम्रो शुक्रबारको दिन बनाइदियो हर्के हवलदार आफ्नो हिसाबले गाएर। 6:30 बजे युएनआई छ। हामी आज साँझका सबै कार्यक्रमहरू देखाउँछौँ, त्यसपछि हाम्रो आजका अतिथिका केही फोटोहरू देखाउँछौँ अनि तपाईँहरू हामी फर्किने बेलामा हाम्रो अतिथि हामी सामु हुनुहुनेछ। त्यसैले अहिलेलाई भने इभिनिङ रोस्टर। यहाँले थाहा पाइसक्नुभयो होला, एउटा झलक हामीले दियौँ आजका हाम्रा अतिथिको कामको। आज हामीसँग हुनुहुन्छ कार्टुनिस्ट क्लब अफ नेपालका प्रेसिडेन्ट अबिन श्रेष्ठ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
अबिनजी धेरै धेरै स्वागत छ।
हजुर,
र अबिनजीलाई चाहिँ हामी भनौँ न कान्तिपुर दैनिकको रमाइलो रमाइलो कार्टुनहरू हेरेर यो मान्छे कसले बना होला भनेर सम्झिन्थ्यौँ। आज प्रत्यक्ष भेट्न पाउँदाखेरि हामीलाई खुसी लागेको छ। अबिनजी, सुरु गरिहाल्छु, यो कार्टुन लेख्ने अथवा कार्टुन बनाउने तपाईँलाई इन्ट्रेस्ट कहिलेदेखि लाग्यो?
यो कार्टुनै बनाउने भन्ने इन्ट्रेस्ट त अब पछिल्लो समयमा मात्र भएको हो। सुरुमा अब बाल्यकालदेखि चित्रहरू बनाउँथेँ। स्कुल लाइफमै अब चित्र बनाउने एकदमै अब स्कुलको सर्कलभित्र अलि पपुलरै थिएँ। अनि त्यसपछि अलि उमेर अब ढल्दै गएपछि अलि देशको विकृतिहरूले देखेपछि पीडा हुन थालिसकेपछि अनि त्यो पीडालाई चाहिँ अब चित्र मार्फत किन नपोख्ने त भन्ने सिलसिलामा बनाउन थालेँ। अनि बनाउँदा बनाउँदै त्यत्तिकै कार्टुनिस्ट भइयो। कार्टुनिस्टै बन्छु भनेर कुनै त्यस्तो स्पेसल उद्देश्यसहित लागेको चाहिँ होइन खास।
यो कान्तिपुरमा सधैँ जसो यहाँको कार्टुनहरू आइ नै रह हुन्छन्। आजकल यो सबै नेगेटिभ न्युज हेर्दा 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 हामीलाई पनि के भन्छ रिडर्सहरूलाई पनि एउटा राहत जस्तो हुन्छ, यहाँको कार्टुन हेर्दा रमाइलो पनि लाग्छ। यो के छ, सातामा कति दिन बनाउनुहुन्छ यहाँले?
ए, म सातामा 5 दिन बनाउँछु।
अनि पहिले प्लान गर्नुहुन्छ कि कसरी आउँछ यो कार्टुन्सहरू?
यो कार्टुन कसरी आउँछ भन्ने प्रश्नको म पनि त्यसको उत्तरको खोजीमै रहन्छु। अब यसरी आउँछ भनेर थाहा भएको भए त साह्रै सजिलो हुन्थ्यो मेरो काम। त्यो म आफूलाई पनि थाहा छैन यो कसरी आउँछ भनेर। कहिलेकाहीँ त एकदमै सजिलोसँग आइरहन्छ, कहिलेकाहीँ त एकदमै गाह्रो हुन्छ।
त्यसकारण यसको अब ठ्याक्कै म्याथमेटिकल एन्सर चाहिँ मसँग छैन।
म्याथमेटिकल आन्सर नभए पनि अलिकति फिलोसफिकल आन्सर चाहिँ दिनुहोस् कि तपाईँ जस्तो प्रिपरेसन कसरी गर्नुहुन्छ? जस्तो तपाईँ न्युजहरू हेरेर गर्दै गर्दै जाँदाखेरि ल अब ठ्याक्कै यसमा जान्छु भनेर आउँछ कि प्रक्रिया त केही न केही त होला नि?
प्रक्रिया भनेको तपाईँको न्युजहरू त अब हेर्नै पर्यो। अरूले चाहिँ फुर्सदमा पत्रिकाहरू पढ्छ, न्युजहरू हेर्छ, हामी चाहिँ फुर्सद भयो भने पढ्दैनौँ हामी। अब सधैँ त्यो अब सोर्स चाहिँ त्यही हो फेरि।
त्यही त हो हो।
अनि प्लस अब त्यो कुनै अब आज कुनै विशेष घटना घट्यो भनेर भनौँ भने अब त्यो त्यसैमा आज बनाउनु पर्ने भयो भने बिहानदेखि टेन्सन हुन्छ, आज यही सब्जेक्टमा बनाउनु पऱ्यो भनेर। त्यस्तो भएन भने यसमा फुरेन भने यसमा सोचौँ, यसमा फुरेन भने यसमा सोचौँ, भेराइटिज हुन्छ। कुनै ठुलो घटना घटिहाल्यो भने त्यसमै बनाउनु पऱ्यो। अब त्यो ठुलो घटना छोडेर त्यो ढल पानी यताउता बिजुली सिजुली बनाइराख्नु त आफै कार्टुन हुनु हो फेरि। अनि त्यस कारण त्यस्तो भयो भने चाहिँ जसरी पनि यही इस्युमा मैले आज बनाउनै पर्छ भन्ने भयो भने चाहिँ अलि त्यो बेला चाहिँ गाह्रै फिल हुन्छ।
तपाईँले आफूले बनाइरहेको कार्टुनहरू जुन यहाँले भन्नुभयो ठ्याक्क दिमागमा आउँछ त्यसपछि मैले गर्छु भनेर, धेरै जसो नेगेटिभिटी अब किनकि जे छ समाजमा त्यही आउने हो भएका हुन्छन् कि अलिकति पोजिटिभ फिलिङ्स भएका कार्टुनहरू हुन्छन्?
होइन, पोजिटिभ कुराहरूमा त कार्टुन बनाउनु जरुरी नै छैन होइन, किन भन्दाखेरि कार्टुनले सधैँ सुधारको अपेक्षा गरेर हुन्छ। राम्रो कुरा त त्यसै पनि राम्रो, यसै पनि राम्रो नि। अब नराम्रो कुराहरू राम्रो होस् भनेर सुधारको अपेक्षा राख्दै त्यसमा नराम्रो पक्षहरूलाई व्यङ्ग्य गर्दै त्यो सुधार होला कि भनेर बनाउने कार्टुन हो। राम्रो कुराहरूलाई त कार्टुन बनाइराख्नु जरुरी पनि भएन। त्यसकारण चाहिँ पोजिटिभ कुरामा चाहिँ कार्टुन बनाइँदैन।
मैले यसैमा एउटा फलोअप सोधेँ है, यो कार्टुन बनाउँदाखेरि कतिसम्म चाहिँ व्यङ्ग्य र कति पुगिसकेपछि फाइन लाइन कि कति छ नि त अब रेस्ट्रिक्सन्स अथवा यतिसम्म चाहिँ मैले गर्नुहुन्छ कि हुँदैन भन्ने फाइन लाइन चाहिँ कसरी ड्र गर्नुहुन्छ यहाँले?
अब यो यतिसम्म र उतिसम्म भन्ने कुरा पनि तपाईँको कहिलेकाहीँ तपाईँको देशको परिस्थितिमा पनि भर पर्छ। अब पछिल्लो समयमा त अलि अभिव्यक्ति स्वतन्त्रतामा पनि आँच आउन थाले हो कि भन्ने जस्तो पनि लागिरहेछ। त्यस्तो भयो भने अलि सेल्फ सेन्सरसिप चाहिँ अलि बढी नै हुने गर्छ। अनि त्यस्तो बेला चाहिँ त्यो लाइन अलिक तल आउँछ। अलि अब आफूले फ्रिडम चाहिँ पाएकै हो भन्ने फिल भयो भने, तर कार्टुन व्यङ्ग्य गर्नु भनेको गाली गर्नु चाहिँ होइन। फेरि हाम्रो पनि आफ्नो स्वविवेकले एउटा लाइन चाहिँ हामी कोर्या हुन्छौँ है, यो लाइन चाहिँ क्रस गर्नु हुँदैन है भन्ने चाहिँ हामीलाई त्यो प्रेसर चाहिँ आफैले आफैलाई दिइरहेका हुन्छौँ। अनि त्यो आधारमा चाहिँ त्यो लाइन चाहिँ अलिक तलमाथि चाहिँ भइरहेको छ।
अनि अब यसो हेर्दाखेरि पिक्चरहरूमा हेर्दाखेरि, चित्रहरू हेर्दाखेरि चाहिँ कहिलेकाहीँ कुनै स्पेसल फिचर मान्छेको त्यसलाई बनाउनु पर्ने हुन्छ। कसैको कान ठुलो होला, कसैको नाक ठुलो होला, कसैलाई काले बनाउनु पर्ला, कसैलाई होचो बनाउनु पर्ला। केही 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 हदसम्ममा त्यो डिस्क्रिमिनेटरी फिल हुँदैन कि यो व्यङ्ग्यात्मक भएको भएर त्यसलाई चाहिँ मान्छेले हेर्ने कुरामा त्यो बिर्सिन्छन्, त्यो डिस्क्रिमिनेसन?
फेरि त्यसलाई चाहिँ हामी कार्टुनको भाषामा क्यारिकेचर भन्छौँ। अनि अब कार्टुनमा चाहिँ नभई नहुने कुरा हो क्यारिकेचर। अब त्यो मान्छे जस्तो देखेछ त्यस्तै एकदम डिटेलमा डिट्टो त्यस्तै बनाउने हो भने त्यो चाहिँ कार्टुन होइँदैन। अनि कार्टुन भनेपछि अलि एक्जाजरेसन चाहिँ चाहिन्छ। अनि चाहिने भएकोले अब त्यो हेर्दाखेरि हेर्ने मान्छेले पनि अलिक कार्टुन भनेपछि अलिक त्यस्तै होस् भन्ने पनि चाहना लाग्छ। अब पहिला पहिला त तपाईँको यसले कार्टुन बनाइदिएला है भनेर तर्सिन्थ्यो मान्छेहरू। अहिले त हामीलाई भेट्यो भने मेरो पनि कार्टुन बनाइदेऊ न भनेर भन्नेहरू धेरै नै छन्। त्यस कारण कार्टुनलाई ग्रहण गर्ने यो तरिकामा पनि पहिलाभन्दा धेरै फरक आएको भएर त्यस्तो खासै चाहिँ छैन अहिले, त्यस्तो अप्ठ्यारो चाहिँ छैन।
यहाँले भर्खरै भन्नुभयो कि अहिले अब अलिकति पोजिटिभिटी छ कार्टुनप्रति, तर आफूले गरेको कामले कहिले केही अप्ठ्यारो निम्त्याएको सिचुएसन छ यहाँको?
अप्ठ्यारो भन्दा पनि फेरि अब यो म त फेरि स्पेसली अब पोलिटिकल कार्टुनिस्ट भयो। पोलिटिकल कार्टुनमा सबै पक्षलाई कहिले पनि चित्त बुझाउन सकिँदैन है। जसलाई हामी व्यङ्ग्य गरेर आएको, त्यो व्यङ्ग्य जसलाई गएर परिरहेको हो उसलाई त यो सही हो भनेर थाहा भइकन पनि चित्त त नबुझिरहेकै हुन्छ। त्यस कारण त्यस्तो बेला कहिलेकाहीँ अप्ठ्यारो स्थिति पनि आउँछ। तर यो अप्ठ्यारो स्थितिलाई पनि अब मैले कसरी लिएको छु भन्दाखेरि अलिक खुर्सानी खाएपछि अलिक पिरो त हुनै पऱ्यो नि भन्ने हिसाबले अब त्यो भइसकेपछि अलि केही लाग्यो है ठाउँमा निशाना भन्ने जस्तो पनि फिल गर्छु म चाहिँ।
हजुर हजुर।
अनि अब तपाईँको आफ्नै एउटा छुट्टै स्टाइल पनि छ, त्यो हामीले हेर्दाखेरि थाहा पनि हुन्छ। त्यो स्टाइल तपाईँले कहिले पाउनुभयो र यो कार्टुनिस्ट हुने तपाईँको यो चित्रकारबाट अथवा चित्र लेख्ने मान्छेबाट अब यो कार्टुनिस्ट, प्रोफेसनल कार्टुनिस्ट हुने यात्रा चाहिँ कस्तो रह्यो त अहिले?
यो चाहिँ कस्तो भयो भन्दाखेरि अब मैले अघि पनि भने, अब चित्र पहिलादेखि लेख्ने, अलिकति देशको स्थितिले पीडा हुन थालेपछि त्यो पीडा पोख्ने हिसाबमा कार्टुन बनाएँ। अब सुरुमा अनि त्यो अलिअलि कार्टुन बनाएँ, बनाएको जति छापियो A4 साइजको पेपरमा अलि 6-7 वटा त्यो कार्टुन आफूले छापेका गरेका कार्टुनहरू लिएर जागिर खान जाँदाखेरि त्यहाँ भेटेको सम्पादकले कार्टुन भनेको के हो भनेर सोद्धाखेरि त्यसको एन्सर थिएन मसँग। मलाई त्यो कार्टुन भन्ने शब्दको परिभाषा चाहिँ थाहा थिएन। त्यही बेला म कार्टुन चाहिँ छापिसकेको थिएँ मेरो पत्रिकामा। अनि त्यसपछि मलाई जागिर माग्न जाँदाखेरि जागिर दिने सम्पादकले नै मलाई कोठामा लगेर ल कार्टुन भनेको यो हो, कार्टुनको परिभाषा यो हो भन्ने कुरा सिकाएर पठाएको थियो उल्टो। अनि त्यसपछि अनि अर्को कुरा तपाईँले त्यो स्टाइलको कुरा गर्नुभयो। अनि कार्टुन बनाउने गएँ, बनाउने गएपछि अनि एकजना कार्टुनकै पारखीले नेपालमा जति पनि कार्टुनिस्ट छ सबैको कार्टुन चाहिँ स्टाइल एउटै छ भनेर भनेपछि मलाई पनि हेर्दाखेरि हो जस्तो लाग्यो। अलिक चित्रमा विशेष दखल भएको मान्छेले मात्र छुट्याउन सक्ने, नत्र सबै एकै नास। अनि मैले चाहिँ अरूभन्दा अलिक पृथक होस् भनेर अलि त्यो हामी चित्रकारिताको भाषामा ह्याचिङ भन्छौँ, अनि आधी घन्टामा सकिने कामलाई पनि 4-5 घन्टा लाग्ने गरिकन त्यो एकदमै मेहनत गरेर अरूभन्दा पृथक देखाउनको लागि। त्यति मात्र होइन, अझ मैले तपाईँको सिग्नेचरहरू सबै कार्टुनिस्टको हरिजेन्टल हुन्थ्यो। अनि मैले अब यति गरिसकेपछि सिग्नेचरको स्टाइल पनि चेन्ज गरौँ भनेर मैले भर्टिकल सिग्नेचर गर्न थालेँ, सबैको कसैको नभएको भन्ने सिलसिलामा। अनि त्यसरी चाहिँ अब गर्दै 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 आज चाहिँ यहाँसम्म आइपुगेको छु।
यहाँ त कार्टुनिस्ट क्लब अफ नेपालको प्रेसिडेन्ट पनि हुनुहुन्छ। अनि अहिले अब यङ्स्टर्सहरू कतिजना जो कार्टुनिस्ट बन्न चाहनुहुन्छ, कस्तो छ उहाँहरूको लागि as a career, as a cartoonist?
अहिले राम्रो छ, एकदमै राम्रो छ। अहिले पत्र पत्रिकामा पनि अब हामीलाई कति भन्नुहुन्छ, हामीलाई देऊ न एउटा राम्रो कार्टुनिस्ट भनेर भनिराख्नुहुन्छ, तर छैन कार्टुनिस्टहरू। हुन त कार्टुनिस्टहरू भनेको हामी कहाँ मात्र होइन, हरेक देशमा अलि औँलामा गन्न सकिने मात्रै हुन्छ। अब कार्टुनमा त तपाईँको चित्र मात्र लेख्न जानेहरू पनि भएन। अब अरूले कन्सेप्ट दिएर चित्र मात्र कोर्ने हो भने कार्टुनिस्ट भइँदैन, आर्टिस्ट मात्र भइन्छ। कार्टुनिस्ट भनेपछि तपाईँको देशको परिस्थिति बुझ्नेदेखि लिएर त्यो न्युज पढेर फेरि पढेर मात्र पनि हुने, त्यसलाई कार्टुनिस्टको भ्यूबाट प्रेजेन्ट गर्न सक्नु पऱ्यो, अलि ह्युमर हुनु पऱ्यो, सटायर हुनु पऱ्यो, त्यसमाथि चित्र कोर्ने पनि जाने हुनु पऱ्यो। अब धेरै थोक चाहिने भएकोले कार्टुनिस्टहरू अलिक कमै हुन्छ। अनि हुने भएकोले पनि अहिले डिमान्ड चाहिँ धेरै छ। न्युज पेपरहरूले पनि अब ठुल्ठुलो न्युज पेपरमा पनि तपाईँहरूले देखिराख्नु भएको छ होला, कतिमा त कार्टुन छँदै छैन। अनि त्यसकारण अब साँच्चीकै करियर बनाउन चाहने हो भने चाहिँ राम्रो छ।
अनि तपाईँले भन्नुभयो त्यो जुन व्यङ्ग्य अथवा त्यो जुन सटायर अथवा त्यो सेन्स अफ ह्युमर, त्यो चाहिँ कसरी मतलब डेभलप हुन्छ त त्यो? किनभने तपाईँले पनि भनौँ भने चित्रकारिता तपाईँले सिक्नुभयो, एउटा नेचुरली आयो, तर त्यो सटायर र त्यो स्पेसली पोलिटिकल सिचुएसनलाई बुझेर यही कुराको भाव चाहिँ म कार्टुनमा राख्छु, यसले यसरी गर्छु भन्ने सोच, त्यो विचार, त्यो चाहिँ कसरी डेभलप गर्नुभयो तपाईँको केसमा, आफ्नो केसमा?
त्यो अब यो फेरि अब तपाईँको चित्र लेख्ने चाहिँ सिक्न सकिन्छ, अब व्यङ्ग्य गर्ने त अब सिक्न सकिन्न होइन। तपाईँको क ख ग घ लेख्न सिक्न सकिन्छ, कविता लेख्ने कथा लेख्ने त अब सिकाइहाल्यो भने पनि अब सधैँ एकै थरीको कथा लेखिराख्ने, एकै थरीको कविता लेखिराख्ने पनि हुँदैन। अब कार्टुनमा त अझ झन् तपाईँको हरेक दिन नयाँ नयाँ चाहियो, चाहे त्यो चित्रमा होस् चाहे त्यो कन्सेप्टमा होस्। अब आज लेखेको कुरा एकचोटि लेखिसकेपछि त्यो फेरि भोलि अर्को चाहियो, त्यही दोहोऱ्याउनु भएन। त्यसकारण अब त्यो क्षमता कसरी डेभलप हुन्छ भन्ने कुरा त अब एक त प्र्याक्टिसै हो होइन, एक त तपाईँको आफ्नो विवेकमा पनि भर पर्छ, लगनशील हुनु पर्यो, सबै अपडेट भइराख्नु पर्यो न्युजहरूसँग। अनि अरू कार्टुनिस्टहरूले कुन कुरालाई कसरी प्रेजेन्ट गरिरहेछ त्यो हेर्नु पर्यो। फेरि अब कार्टुनिस्ट, राम्रो कार्टुनिस्ट हुनुभन्दा पहिला राम्रो पाठक हुनु पर्यो होइन, त्यसलाई हेर्दाखेरि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न जानु पर्यो। अब नराम्रो चिजलाई आह वाह भनिरहेछ भने आफूले गर्दाखेरि राम्रो भनेर गर्ने पनि त्यस्तै हुन्छ। अनि साँच्चीकै राम्रोलाई राम्रो भन्न सक्न पनि अलग्गै फेरि प्रतिभा चाहिन्छ, अलग्गै क्षमता चाहिन्छ। अनि त्यसरी स्टेप बाई स्टेप हुँदै आफू चाहिँ गर्न सकिन्छ, नसकिने चाहिँ होइन।
अबिनजी, तपाईँलाई आफ्नो हिसाबमा ओ उनीहरूको पनि कार्टुनहरू अलिकति राम्रो छ है जस्तो लाग्ने कार्टुनिस्टहरू को को हुनुहुन्छ?
मलाई त सबैको राम्रो लाग्छ।
जस्तै
आफू बाहेक।
जस्तै
जस्तै अब त्यो बास साइन, राजेश केसी, रविन्द्र साइनी, बासु छेत्री सबैको राम्रो लाग्छ मलाई।
अनि यहाँले पोलिटिक्समा धेरै बनाउनुहुन्छ कार्टुनहरू, कहिलेकाहीँ अरू फिल्डहरू जस्तै एन्टरटेनमेन्ट, सोसियल इस्युजहरू अरूमा गरौँ जस्तो लाग्छ कि लाग्दैन?
अनि म गरिरहेको हुन्छु। अब तपाईँको त्यो ठुलो एडिटोरियल कार्टुनमा चाहिँ अलिक पोलिटिकल इस्यु नै बढी गर्न रुचाउँछु। अनि सानो त्यो गजब सभा भन्नेमा चाहिँ सकेसम्म सोसियल इस्यु चाहिँ मैले लिइरहेको हुन्छु। किन भन्दाखेरि अब कान्तिपुर त अब बच्चादेखि एकदम बुढोसम्म, अब साधारण लेखपढ गर्न जानेदेखि लिएर एकदम बौद्धिक वर्गसम्म पनि पढिने पत्रिका भएकोले अनि सबैलाई ब्यालेन्स गरेर राख्नुपर्ने हुन्छ। साधारण मान्छेले त अब त्यो राजनीतिको गहिराइको कुराहरू त बुझ्दैन, अनि कहिलेकाहीँ चाहिँ उहाँहरूको लागि पनि अनि सरल सरल कुराहरूलाई चाहिँ लिएर बनाइरहेको चाहिँ हुन्छु मैले। जस्तै यो ट्राफिक जामको कुराहरू, यो पानीको, बत्तीको, यो ढलको, बाटो खाल्ला खुल्लीहरूको यिनीहरूको एकदम भोगिरहेको कुराहरूलाई पनि उठाइरहेको हुन्छु।
हो, जुन सामान्य नागरिकले दिनका दिन भोगिरहेको कुराहरू। अब फेरि अलिकति त्यो अघिको यो अभिव्यक्तिको स्वतन्त्रताको कुरा गरौँ होइन। इन्टरनेसनली पनि भनौँ न यत्रो ठुलो इन्सिडेन्ट भएको थियो, एउटा कार्टुनले नै गर्दाखेरि ठुलो पोलिटिकल इन्सिडेन्ट भएको थियो। अब हाम्रो देशमा पनि एक किसिमको दबाब चाहिँ सृजना भएको छ कि एउटा जथाभावी लेख्न पाइँदैन, जथाभावी गर्न पाइँदैन भनेर। अब as a cartoonist, as a एउटा स्वतन्त्र आफ्नो लेख्ने मान्छे, अहिले तपाईँले कसरी त्यसलाई हेर्नु भएको छ अहिलेको यो स्थितिलाई चाहिँ?
यो चाहिँ कस्तो भन्दाखेरि अब हुन तपाईँले भन्नुभएको कुरा पनि एकदम सही हो। कार्टुन भनेको एकदम संवेदनशील चिज पनि हो, जसले अब हत्या समेत पनि कार्टुनले गर्दाखेरि हत्या समेत भएको, दङ्गाहरू भएको इतिहास पनि छ बाहिर। तर बाहिरको कार्टुनको तुलनामा नेपालको कार्टुन हेर्ने हो भने धेरै सभ्य, धेरै शालीन चाहिँ हामी पाउँछौँ। त्यसकारण अब फेरि कार्टुनिस्टलाई चाहिने भनेको एकदम अभिव्यक्ति स्वतन्त्रता चाहिँ एकदमै चाहिन्छ। त्यो नभइकन त कार्टुन बन्दै बन्दैन। अब व्यङ्ग्य गर्न पाएन भने त कार्टुन के बनाउनु। अनि त्यसकारण अब पछिल्लो समय आएर अलि अप्ठ्यारो अप्ठ्यारो चाहिँ महसुस हुन थालेको चाहिँ छ। अनि अब यो कार्टुनिस्ट क्लबको म अध्यक्ष भएको नाताले हामीले त्यो मुलुकी संहितामा अब त्यो व्यङ्ग्य गर्न पाइँदैन, कसैको अनुहारलाई बिगार्न पाइँदैन यताउता भन्ने कानुन ल्याएपछि हामीले अब ठाउँ ठाउँमा गएर ज्ञापन पत्र दिने कुराहरू राख्ने त्यो सबै पनि गऱ्यौँ। अब त्यो सुनवाई चाहिँ अहिलेसम्म भएको छैन, अब होला भन्ने आशा चाहिँ छ। अब कहिलेकाहीँ चाहिँ कस्तो पनि लाग्छ भन्दाखेरि अब त्यो 60 सालमा प्रजातन्त्र आयो, फेरि 46 सालमा प्रजातन्त्र आयो, फेरि लोकतन्त्र आयो, लोकतान्त्रिक गणतन्त्र आयो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ। यति धेरै तन्त्र आइसकेपछि पनि हामी स्वतन्त्रको कुरा गरिराख्नु परिरहेछ कि यो चाहिँ यो आफैमा यो व्यङ्ग्य हो यो चाहिँ। अनि त्यसकारण अब त्यो स्थिति चाहिँ नआए हुन्थ्यो भन्ने कुरा चाहिँ हो।
फेरि पनि हामीले फिल गऱ्यौँ, यहाँले भन्नुभयो आफ्नो एउटा क्रिएटिभिटीलाई एउटा व्यङ्ग्यात्मक रूपमा आफूले एक्सप्रेस गर्ने कुरामै आफूले फिल गर्न पाइयो भने त त्यो काम अगाडि नै नबढ्ला जस्तो एउटा सिचुएसन आउँछ।
एकदम एकदम एकदम।
यो भइसकेपछि यस्ता आफैलाई अप्ठ्यारो परिसकेका अथवा कसैबाट चाहिँ ए यो अलिकति एक्सट्रिम भयो है भन्ने खालको सिचुएसन त अराइज भएको छैन नि?
त्यति साह्रो चाहिँ भनिसकेको अवस्था चाहिँ छैन, तर भन्ला कि भन्ने डर चाहिँ मनमा मेरो मात्र होइन, सबै हामी यो कार्टुन साथीहरू बसेर कुरा गर्दाखेरि पनि उनीहरूलाई चाहिँ अलि अप्रत्यक्ष रूपमा प्रेसर परेको छ भन्ने चाहिँ लाग्छ। फेरि यो तपाईँ हामी सेल्फ सेन्सरसिप भनौँ न, यो चाहिँ फेरि एकदम डरलाग्दो चिज हो कि यो। अब मैले गरेको कुरा मेरो एडिटरले यो चाहिँ भएन है भनेर भन्यो भने यो किन भएन भनेर सोध्न पाइयो। कसैलाई नसोधिकन मलाई चाहिँ आफैलाई यो चाहिँ नहोला कि भनेर भन्न थालेँ भने अनि सधैँ यो पनि नहोला ऊ पनि नहोला भन्दा भन्दै हामी फेरि त्यो सोचेर बस्दाखेरि यति वान वे भइन्छ कि त्यो हुने चिज कति पनि अब नहोला कि भनेर फालिरहेको हुन्छ। अनि त्यसले चाहिँ समाजलाई नै सुसूचित हुनु यो त अधिकार जुन छ नि लोकतन्त्रमा, अब त्योबाट चाहिँ हामी समाजलाई पनि पछाडि धकेल्दैछौँ कि। पहिला पहिला तपाईँको पञ्चायती कालमा हाम्रा अग्रजहरूले सुनाउनुहुन्थ्यो, अनि कार्टुन कोरेर छापेको पत्रिकामा छापेको दिन चाहिँ तल कसैले ढकढक गऱ्यो भने चाहिँ पुलिस आयो कि भनेर डर लाग्थ्यो अरे। अनि पत्रिकामा कार्टुन अगाडि राखिरहेको हुन्छ, कसैले तारिफ गरिरहेको भए पनि यो मैले बनाएको है भनेर भन्न डर लाग्थ्यो अरे। अब हामी कहीँ त्यही समयमा फर्किन पो लागेको हो कि भन्ने डर चाहिँ छ फेरि।
एकदम ट्रु।
अब फेरि भनौँ न तपाईँको पर्सनल पोलिटिकल कार्टुन लेख्नुहुन्छ, पर्सनल रिलेसनसिपहरू नेताहरूसँग पनि भेट हुन्छ होला, अनि उहाँहरूले केही कमेन्टहरू कस्तो किसिमको केही रमाइलो कमेन्ट दिनुहुन्छ कि तपाईँले त मलाई यसो धेरै भुँडी ठुलो बनाइदिनु भयो अथवा मेरो नाक ठुलो बनाइदिनु भयो भन्ने किसिमको केही रमाइलो कुराहरू कुनै तपाईँको त्यस्तो कुनै पर्टिकुलरली कसैले तपाईँलाई राम्रो या नराम्रो भनेको कुनै उदाहरण छ?
अहिले पहिला चाहिँ अलि उहाँहरूले गुनासो चाहिँ राख्नुहुन्थ्यो। गुनासो चाहिँ अहिले पनि अब राख्नु त राख्नुहुन्छ, आफूलाई अब व्यङ्ग्य गरेको त कसलाई पो मनपर्छ र होइन, सही भन्यो भनेर त कसैले पो भन्छ, भित्र लागिरहेको हुन्छ फेरि कुरा चाहिँ सही हो है भनेर। तैपनि यति चाहिँ नभनिदिए हुन्थ्यो, यति नगरिदिए हुन्थ्यो भन्ने गुनासो चाहिँ प्रत्यक्ष रूपमा मसँग आइ नपुगे पनि रिपोर्टर साथीहरूले तेरो कार्टुनलाई त यसो भन्यो है भनेर भनिरहेको हुन्छ। तर पछिल्लो समय चाहिँ नेताहरू आफैले पनि तपाईँको चाहना चाहिँ राख्न थालेछ। अनि यो त तपाईँलाई इन्सिडेन्ट एउटा सुनाउँछु पनि। यो त यो कार्टुनिस्ट क्लबले हामीले चाहिँ पुरानो कार्टुनहरूको चाहिँ अलि अनुसन्धान गर्ने, त्यसको रिसर्च गर्ने सिलसिलामा चाहिँ हाम्रो पूर्व मन्त्री रमेशनाथ पाण्डेज्यू उहाँ चाहिँ 2018 सालदेखि नयाँ सन्देश पत्रिका निकालेर सम्पादक हुनुहुन्थ्यो। अनि उहाँसँग चाहिँ पुरानो कार्टुनहरू धेरै थियो। अनि गएर हेरेँ उहाँसँग भएका कलेक्सनहरू सबै हामीले हेरिसकेपछि अनि एउटा हामीले अब बुक पनि निकाल्दैछौँ पुरानो कार्टुनहरूको बारेमा, त्यसको लागि एउटा सानो तपाईँको तर्फबाट लेखिदिनु न भनेर पनि लेखेर पठाइदिनु भयो इमेलमा। पठाइसकेपछि एकचोटि फोन गर्नुभयो उहाँले। अनि अब मैले लेखेर पठाइदिएँ, मलाई त म त फ्रीमा लेख्दिनँ त, मलाई त अब के दिनुहुन्छ त भनेर भन्नुभयो। म त एकछिन छक्क पनि परेँ। अनि उहाँले अनि फेरि के भन्नुभयो भन्दाखेरि तर्सिनु भयो कि के हो, तपाईँ मलाई पारिश्रमिक चाहिँ दिनुपर्छ, तर पारिश्रमिक चाहिँ तपाईँले मेरो एउटा कार्टुन बनाइदिनुपर्छ भनेर भन्नुभयो। अनि मलाई त रमाइलो लाग्यो।
हो त।
अब पहिला चाहिँ नेताहरू कार्टुन बना भनेर रिसाउँथे, अब अहिले त मेरो एउटा कार्टुन बनाइदियो पारिश्रमिकको रूपमा भनेर अब भन्न थालेपछि साँच्चीकै समय चाहिँ परिवर्तन भएछ भन्ने चाहिँ फिल चाहिँ भएको थियो।
एकदम कस्तो रमाइलो इन्सिडेन्ट सुनाउनु भयो, हामी सुन्नेलाई पनि रमाइलो भयो। अबिनजी, जाने बेला हुन लागिसकेको छ। अघि यहाँले कुरा गर्दाखेरि भन्नुभएको थियो सम्पादककोमा जाँदाखेरि मेरो पत्रिकामा कार्टुन छापिसके पनि कार्टुन के हो र कार्टुनिस्ट के हो भन्ने मलाई थाहा थिएन भन्नुभयो। हामीलाई त अहिले पनि थाहा छैन। त्यो कसरी एक्सप्लेन गर्ने कार्टुन र कार्टुनिस्टलाई?
अब कार्टुन भनेको अब मान्छेहरूले त भन्न त के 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 भन्छन् होइन, मैले चाहिँ आफूलाई चाहिँ यो पीडाको अभिव्यक्ति है को रूपमा लिएको छु। चित्रको माध्यमबाट पीडाको आफूलाई त्यो विकृति विसङ्गतिबाट परेको पीडालाई चाहिँ अभिव्यक्त गर्ने एउटा माध्यमको रूपमा लिएको छु मैले कार्टुनलाई चाहिँ। अब कार्टुनिस्ट भनेको त त्यही कार्टुनको अब सर्जक भइहाल्यो।
अनि अब आउँदा दिनहरूमा अब तपाईँहरूले पनि अब एसोसिएसन बनाउनु भएको छ, किताबको कुरा गर्नुभयो, अब यसलाई पनि कसरी अगाडि लिएर जाने विचार गर्नुभएको छ?
अब आउँदो दिनहरूमा भन्दाखेरि पनि अब हामीले यो कार्टुनिस्ट क्लब पनि अब गठन त धेरै अगाडि भएको हो, त्यो एकदमै प्यासिभ भएर थियो। अनि मैले आफ्नो नेतृत्वमा लिइसकेपछि त्यसलाई चाहिँ अनेक गतिविधि गरेर त्यसलाई फेरि माथि उचाले अब। अनि हामीले अब एक संस्था भनिसकेपछि त अब कार्टुनिस्टहरूको हक हित हेर्ने भन्ने कुरा त अब भइहाल्यो। त्यो बाहेक पनि अब नयाँ कार्टुनिस्टहरूलाई एउटा प्लेटफर्म जस्तो आउनु लागेकोहरूलाई अनि भइरहेका कार्टुनिस्टहरूलाई पनि उनीहरूको सिप, उनीहरूको दक्षतामा अभिवृद्धि गर्ने हिसाबले चाहिँ बेला बेलामा हामी कार्यक्रम पनि गरिरहेको छौँ। अनि अब फेरि जो कार्टुनिस्ट एक्टिभ छ उसको बारेमा मात्र थाहा हुन्छ पाठकलाई पनि। अनि यो कार्टुन सेक्टर यहाँसम्म ल्याइ पुर्याउन हाम्रा अग्रजहरूले पनि धेरै योगदान गरेछन्, त्यो अग्रजहरूको योगदानलाई पनि नबिर्सौँ भनेर यी कुराहरू पनि इतिहास र वर्तमान अनि भविष्य पनि सँगसँगै लगिरहेछौँ हामीले।
हजुर
एकदमै अबिनजी, शुक्रबारको बिहानी आउनुभयो, हामीलाई पुराना नयाँ कुराहरू कति कुराहरू सुनाउनु भयो, कति कुरा थाहा पाउने मौका पाइयो। यहाँको कार्टुनले हाम्रो पत्रिकालाई पनि कति रमाइलो बनाइदिएको छ, हामीलाई नै कति रमाइलो हुन्छ। Thank you so much for your time.
मलाई पनि धेरै खुसी लाग्यो केही कुराहरू तपाईँहरूसँग साट्न पाइयो, एकदम तपाईँलाई पनि धन्यवाद।
हजुर। ल अब पनि फेरि हामी त बिहान बिहान सधैँ पत्रिका हेरेर हुन्छौँ, कुरा गरेर हुन्छौँ। अब अबिनजीको कार्टुन हेर्दाखेरि अबिनजीलाई पनि यहाँ आएको थियो भनेर सम्झिन पाइन्छ। आउँदो दिनहरूको लागि पनि नयाँ नयाँ सर्जन गर्दै जानुहोला, त्यसको लागि धेरै धेरै शुभकामना र thank you so much good morning नेपालमा आइदिनु भयो।
हस् हस्, धन्यवाद। हस्।
र यही कुराकानी गर्दा गर्दै हाम्रो न्युजको बेला भइसकेको छ। भोलि शनिबार बिहान फेरि 8 बजे गुड मर्निङ नेपाल लिएर हामी यहाँहरू सामु आउने नै छौँ। यहाँको शुक्रबार एकदम रमाइलो होस्। ह्याप्पी शुक्रबार भन्दै we would like to sign off. नमस्ते।
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.